पैसा कमाउन विदेश पनि जानु नपर्ने भयो सर, किर्तिपुरको डाँडामा गएर ल्यापटप चलायो भने महिनाको 3-4 लाख रुपियाँ कमाइने भयो नि त।
यहीँ बसेको केटाकेटीलाई महिनाको 3 लाख 4 लाख कमाउने दिने बनाउन सकिन्छ। यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख 3 लाख 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ।
ए बाबा, यी नेताहरूको झुट नेपाली जनताले कति सुन्ने भनेको? केपी ओलीले त झुट बोले बोले, उनी केपी ओलीले त पानी जहाज पनि ल्याए, ग्यासको पाइप चुला चुलामा पुर्याए। यही केपी ओलीले भनेको होइन, नेपाली जनताले अब चाहिँ खानाकै लागि चाहिँ दाल भात तरकारी खान दुःख गर्नु पर्दैन, घर घरमा सरकारले पुर्याइदिन्छ भने त्यसको एक वर्ष नपुग्दै नेपाली जनता चाहिँ टुँडी खेलमा लाम लागेर चाहिँ अभियन्ताहरूले चाहिँ भात खुवाउनु पर्ने स्थिति भएको होइन। अझै पनि जनता चेत्दैनन् भनेको 2 लाख 3 लाख 4 लाख दिने यो गगन थापा को थियो भने हिजोको किन नदिएको? यिनले चुनाव लडेका कति वर्ष भयो, यिनी शासन सत्तामा बसेको कति वर्ष भयो? यस्ता झुट माथि झुट, झुटा प्रचार गरेर, झुटा बोली बोलेर भोट मागेर भोलि त्यो कुरा पुरा नगर्नु भनेको ठगी हो कि होइन? अनि यिनीहरूले अरूलाई ठगी मुद्दा लाउने, यिनीहरूले अरूलाई चाहिँ बोलीमा लगाम गर्ने, वाक स्वतन्त्र, नेपाली जनताको वाक स्वतन्त्र यिनले दिएको हो, नेपाली जनताले लिएर ल्याएको हो नि। जनताको सेवक बनेर काम गरेर पठाएको हो। तिमीहरू मालिक, खबरदार मालिक बन्न खोज्यौ भने, निरङ्कुश बन्न खोज्यौ भने, शासक बन्न खोज्यौ भने यिनीहरूलाई नेपाली जनताले आफ्नो सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले आफ्नो सार्वभौम सत्ता, आफ्नो अधिकार आफ्नो हातमा लिएर यिनीहरूलाई त्यो ठाउँबाट जुरुक्क उचालेर चाहिँ यिनका ठाउँमा चाहिँ भोलि घिसार्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। यो देश अब अन्तिम एकदम चाहिँ निष्कर्षमा पुग्दैछ। भोलि यही नेताहरूको यही पारा हो भने यिनीहरूलाई चाहिँ भोलि बङ्गलादेश र श्रीलङ्काको अवस्था नआउला भनेर भन्न सकिँदैन। चेतना भए यही गगन थापा होइन भनेको पहिला बिआरआई पनि ल्याउँछौँ, एमसिसी पनि ल्याउने, एसपिपी पनि ल्याउने, चाइनासँग नि लिने, इन्डियासँग लिने, चाइनालाई देखाउने, चाइनाले कति दिन्छ देखाउने, इन्डियालाई त्यसको डबल अर्कोबाट ल्याउने भनेर। यिनीहरूले त के भने देशै ल्याउनको लागि काहीँको पनि नछोड्ने, सहयोग काहीँको पनि नछोड्ने, ऋण काहीँको पनि नछोड्ने, देश टाट पल्टाउने। अनि यिनीहरूलाई चाहिँ के चाहियो भन्दाखेरि देश डुबे पनि भड्खालामा जाओस्, यिनीहरूलाई केवल चाहिएको छ कमिसन चाहिएको छ। स्विस ब्याङ्कमा समेत त्यत्रो रिपोर्ट आएछ, अर्बौँ अर्ब। नेपाल चौथो, साउथ एसियामा चौथो रहेछ सबैभन्दा बढी रकम दर्ता त्याज गर्ने। त्यो स्विस ब्याङ्कको सम्पत्तिको छानबिन गर्नु, कसका लगानी छन्, कहाँ के छ, त्यो कम्बोडियाका त कुरा उठ्यो, त्यो पनि छानबिन हुन्छ, स्विस ब्याङ्कको पनि छानबिन हुन्छ। केपी ओलीले अस्ति बोलेका छन् अमेरिकाको ब्याङ्कमा पनि छ भनेर आफैले स्वीकारोक्ति गरेका छन्।
अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला।
आम त्यत्रो मासमा चाहिँ उनले अमेरिकाको ब्याङ्कमा पनि छ है भन्ने कुरो चाहिँ बोलेका छन्। त्यहाँ समेत विश्वमा जुन जुन ठाउँमा छ नेपाली नेताहरूको चाहिँ त्यो हिजो चाहिँ पहिलोचोटि सांसद उम्मेदवारी दिँदाखेरिको सम्पत्ति विवरणमा उल्लेख भएका बाहेकको सम्पत्ति सम्पूर्ण यिनीहरूको महँगा घडी र कोट समेत जफत गरेर चाहिँ लिलाम गरेर फिर्ता गर्नुपर्छ आधिकारिक। यदि चाहिँ त्यो चाहिँ छ भने सङ्गठित अपराध त्यहाँ सुरु हुन्छ, सम्पत्ति शुद्धिकरण त्यहाँबाट सुरु गर्नुपर्छ।
अधिवक्ता अनन्त पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। अनन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ अनन्त सर?
ठिक छ।
अब त पैसा कमाउन विदेश पनि जानु नपर्ने भयो सर, किर्तिपुरको डाँडामा गएर ल्यापटप चलायो भने महिनाको 3-4 लाख रुपियाँ कमाइने भयो नि त।
ए बाबा, यी नेताहरूको झुट नेपाली जनताले कति सुन्ने भनेको?
ल हिजो गगन थापाले पुर्ली पुर्ली भनिसक्यो।
यहाँ सुन्नु है त, मैले प्रसङ्ग आइहालेँ। चुनाव आयो कि भोट माग्नु पर्यो कि यिनीहरूले जे पायो त्यही बोल्ने भनेको। किर्तिपुरको डाँडामा बसेर 2 लाख 3 लाख 4 लाख, यो गगन थापा के अरे काङ्ग्रेसका यस्ता चाहिँ ढोङ्गी, यस्ता झुट गगन थापा।
गगन थापा
केपी ओलीले त झुट बोले बोले, उनी केपी ओलीले त पानी जहाज पनि ल्याए, ग्यासको पाइप चुला चुलामा पुर्याए। यही केपी ओलीले भनेको होइन, नेपाली जनताले अब चाहिँ खानाकै लागि चाहिँ दाल भात तरकारी खान दुःख गर्नु पर्दैन, घर घरमा सरकारले पुर्याइदिन्छ भने त्यसको चाहिँ एक वर्षभित्रै, एक वर्ष नपुग्दै नेपाली जनता चाहिँ टुँडी खेलमा लाम लागेर चाहिँ के अरे चाहिँ यो अभियन्ताहरूले चाहिँ भात खुवाउनु पर्ने स्थिति भएको होइन। अझै पनि जनता चेत्दैनन् भनेको 2 लाख 3 लाख 4 लाख दिने यो गगन थापा को थियो भने हिजोको किन नदिएको? यिनले चुनाव लडेका कति वर्ष भयो, यिनी शासन सत्तामा बसेको कति वर्ष भयो? यस्ता झुट माथि झुट यही गगन थापा होइन भनेको। पहिला बिआरआई पनि ल्याउँछौँ, एमसिसी पनि ल्याउने, एसपिपी पनि ल्याउने, चाइनासँग नि लिने, इन्डियासँग लिने, चाइनालाई देखाउने, चाइनाले कति दिन्छ देखाउने, इन्डियालाई त्यसको डबल अर्कोबाट ल्याउने भनेर। यिनीहरूले त के भने देशै ल्याउनको लागि काहीँको पनि नछोड्ने, सहयोग काहीँको पनि नछोड्ने, ऋण काहीँको पनि नछोड्ने, देश टाट पल्टाउने। अनि यिनीहरूलाई चाहिँ के चाहियो भन्दाखेरि देश डुबे पनि भड्खालामा जाओस्, यिनीहरूलाई केवल चाहिएको छ कमिसन चाहिएको छ। यिनीहरू भ्रष्टाचारमा लिप्त हुँदैछन्, जति धेरै चाहिँ रकम अपचलन गर्न पायो। कोरोना महामारीमा यो चाहिँ भ्रष्टाचार गर्ने यी पार्टीका नेता र यी कार्यकर्ता, मान्छे मरिरहेछ भ्याटभ्याटी, अक्सिजन ग्यासमा यिनीहरूले चाहिँ करप्सन गरे, औषधिको ट्याब्लेटमा गरे, एउटा चाहिँ 500को औषधिलाई 5000मा बेचे।
होइन, अब सुन्न, मुख बजाउँदैमा त हुँदैन न।
तपाईँको 50 पैसाको मास्कलाई यिनीहरूले एउटा मास्क अहिले चाहिँ के भने 100 रुपियाँमा चाहिँ तपाईँको चाहिँ 250वटा मास्क आउँछ, 50 पैसा 48 पैसा एउटा मास्कलाई पर्छ। यिनीहरूले एउटा मास्क 48 पैसा पर्ने मास्क 48 रुपियाँमा सम्म खरिद बिक्री गरेर कमिसन। यति ओम्नी काण्ड कहाँ गयो?
हो त,
कोरोना टाइमको त चाहिँ घोटाला कहाँ गयो?
जति जे भन्दा नि हुँदो रहेछ, फेरि सबैले पत्याउने रहेछन् होइन?
यिनीहरूले झुटमाथि झुट बोल्ने। अनि देख्नु भएन स्विस ब्याङ्कमा समेत त्यत्रो रिपोर्ट आएछ, अर्बौँ अर्ब। नेपाल चौथो, साउथ एसियामा चौथो रहेछ सबैभन्दा बढी रकम दर्ता त्याज गर्ने।
ए, त्यहाँ स्विस ब्याङ्कमा राख्ने।
स्विस ब्याङ्कमा नेपाल चाहिँ आर्थिक रूपमा धाराशायी भइसक्यो। नेपालमा स्विस ब्याङ्कमा गएर पैसा राख्ने भनेको नेता र चाहिँ यो उच्च पदस्थ अधिकारीभन्दा बाहेक त्यहाँ पुग्नै सक्दैनन्। नेपाली जनताले त भिसै पाउँदैन होइन। ए साउथ एसियामा चौथो राष्ट्र रहेछ नेपाल चाहिँ स्विजरल्यान्ड ब्याङ्कमा धेरै पैसा राख्ने। यो भनेको अनुमान होइन, आशंका होइन, त्यहाँको रिपोर्ट हो,
होइन,
आधिकारिक रिपोर्ट हो।
बुझेँ, अब त्यो त आउँदा नि आउँदैन।
अब कुरो के आउँछ भने त्यो स्विस ब्याङ्कको सम्पत्तिको छानबिन गर्नु, कसका लगानी छन्, कहाँ के छ, त्यो कम्बोडियाका त कुरा उठ्यो, त्यो पनि छानबिन हुन्छ, स्विस ब्याङ्कको पनि छानबिन हुन्छ। केपी ओलीले अस्ति बोलेका छन् अमेरिकाको ब्याङ्कमा पनि छ भनेर आफैले स्वीकारोक्ति गरेका छन्। आम त्यत्रो मासमा चाहिँ उनले अमेरिकाको ब्याङ्कमा पनि छ है भन्ने कुरो चाहिँ बोलेका छन्। त्यहाँ समेत विश्वमा जुन जुन ठाउँमा छ नेपाली नेताहरूको चाहिँ त्यो हिजो चाहिँ पहिलोचोटि सांसद उम्मेदवारी दिँदाखेरिको सम्पत्ति विवरणमा उल्लेख भएका बाहेकको सम्पत्ति सम्पूर्ण यिनीहरूको महँगा घडी र कोट समेत जफत गरेर चाहिँ लिलाम गरेर फिर्ता गर्नुपर्छ आधिकारिक। यदि चाहिँ त्यो चाहिँ छ भने सङ्गठित अपराध त्यहाँ सुरु हुन्छ, सम्पत्ति शुद्धिकरण त्यहाँबाट सुरु गर्नुपर्छ। यिनले लाएका महँगा घडी, महँगा कोट, महँगा जुत्ता, हिरा मोती जवाहरात यिनका श्रीमती शाखा सन्तानको नाउँमा भएको सम्पत्तिको स्रोत के हो भनेर सम्पत्ति शुद्धिकरणले खोज्नुपर्छ। त्यसको लागि नागरिक स्तरमा यो चाहिँ यिनीहरूको सरकारका यी पार्टीका कार्यकर्तालाई चाहिँ को संयोजक नेतृत्वमा चाहिँ बनाएको समिति होइन, नागरिक स्तरको न्यायिक छानबिन आयोग गठन गरेर यिनीहरूलाई त्यो चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। र अब उपरान्त नेपालको यो चाहिँ व्यवस्थाको संरचना हेर्नुहोस् है त, अब यो व्यवस्था टिक्नेवाला छैन। एक टिक्दैन, दुई टिक्दैन, तीन टिक्दैन। अब यो अर्थतन्त्र पनि धाराशायी हुँदैछ। यिनीहरूले नै भोलि चाहिँ यो सत्ता चाहिँ छोडेर चाहिँ भागमभाग हुने स्थिति छ। कारण के भन्दाखेरि यो व्यवस्था रहेसम्म, अहिलेको निर्वाचन प्रणाली रहेसम्म यो भ्रष्टाचार रोकिनेवाला छैन, यो कमिसनको खोल रोकिनेवाला छैन। किनभने यहाँ एउटा वडा अध्यक्ष जित्नको लागि 1-1 करोडभन्दा बढी खर्च भएको भनेर चाहिँ आइरहेछ।
अहिले
1-1 करोड। किर्तिपुरमा चाहिँ एउटा मेयरको चुनावमा पचासौँ करोडसम्म यहाँ चाहिँ खर्च गरिँदैछ भन्ने कुरा आइरहेछ। खबरदार, मौन अवधिमा भोलि आर्थिक पैसाको चाहिँ बाँडफाँड गरेर रातारात दायाँ बायाँ भयो भने यसको चाहिँ यो अन्तर्राष्ट्रिय निकायले समेत निर्वाचन पर्यवेक्षण गरिरहेछ। हामी पनि त्यो सूक्ष्म ढङ्गले यसको अध्ययन गरिरहेछौँ। हेर्नुहोस्, अब पचासौँ करोडौँ लगानी गरेर वडा अध्यक्ष उठ्नुपर्ने, मेयर उठ्नुपर्ने, अनि त्यो चाहिँ भोलि गएर अनि सांसदहरू 20 करोड 25 करोड 50 करोड तिरेर चाहिँ ठुला व्यापारी, ठेकेदार, होइन, तस्कर, माफिया किन सांसद हुन आउँछ भन्दाखेरि उनीहरूसँग करोडौँ पैसा छ, त्यो खर्च गरेर आउँछन्। अब यो प्रणाली यसरी खर्चिलो खालको निर्वाचन प्रणाली परिवर्तन नगर्ने हो भनेदेखि यो व्यवस्था, यो शासन व्यवस्था नै टिक्दैन। त्यसपछि के भन्दाखेरि त्यस कारणले गर्दाखेरि अब यी नेता कार्यकर्ताहरूले भोलि हात उठाएर आफै भाग्ने दिन आउँदैछ।
यहाँ हेर्नु न, सामाजिक सञ्जालबाट भ्रम फैलाए कारवाही हुन्छ भनेर गृह मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेछ। अलिकति पढेर सुनाउँछु ल सर, हुन्छ?
प्लिज।
थोरै पढेर सुनाउँछु ल। यो अन्तिम प्याराग्राफ मात्रै पढेँ। पछिल्लो समय केही व्यक्तिले सामाजिक सञ्जाल लगायतका माध्यमको प्रयोग गरी कानुनले निषेध गरेका द्वेषपूर्ण एवं भ्रामक अभिव्यक्तिहरू सार्वजनिक गरी सामाजिक सद्भाव र मर्यादामा आँच पुर्याउनुको साथै सार्वजनिक शान्ति सुव्यवस्था नै खलल पुर्याउने किसिमले घृणाजन्य अभिव्यक्ति गरिरहेको तर्फ मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। जो कोही व्यक्तिले जोसुकै रहेर गराए पनि कानुनद्वारा वर्जित र दण्डनीय त्यस्ता गतिविधिलाई कानुनी दायरामा ल्याइने भएकोले त्यस्तो कार्य नगर्न नगराउनु हुन सम्बन्धित सबैमा सादर अनुरोध गर्दछौँ भनेर प्रवक्ता ऋषिराम तिवारीको हस्ताक्षरसहित त्यो चिरकटो बाहिरिएको छ होइन। अब यहाँ टाइटल के छ भने सामाजिक सञ्जालबाट भ्रम फैलाए कारवाही हुन्छ भन्नुभएको छ। अब गगन थापालाई के गर्ने त? अब किर्तिपुरको डाँडामा यो उपनिर्वाचन लगत्तै हामी त्यहाँ गएर बस्यौँ भने 3 लाख कमाइ हुन्छ त?
अनि यस्तो झुटा आश्वासन बाँडेर चाहिँ चुनावमा भोट माग्न पाइन्छ? ल ल भन्नुहोस् त। नेपालको संविधानले एउटा के थाहा छ भने वाक स्वतन्त्रता, तपाईँलाई भएको जानकारी, तपाईँलाई भएको सूचना, तपाईँलाई प्राप्त समाचार तपाईँले प्रसारण गर्ने हो, प्रकाशन गर्ने हो। अभिव्यक्ति स्वतन्त्रता नेपालको संविधानले सुरक्षित गरेको छ। मात्रै केवल के हो भने कुनै पनि जात जाति भाषा संस्कृति धर्म संस्कृति परम्परा होइन, त्यसको विरुद्ध हुने गरी, कुनै समुदायको विरुद्ध होइन, कुनै होइन सामाजिक यो कुरा गर्न पाइँदैन।
अब यहाँ त नेता विरुद्ध नेता
तर गगन थापाले बोलेको कुरालाई यो चाहिँ निर्वाचन आयोगले नोटिसमा लिनुपर्छ, तुरुन्त कारवाही गर्नुपर्छ। 2 लाख 3 लाख 4 लाख दिन्छु भने हिजो पनि यिनै गगन थापा होइन, मलाई प्रधानमन्त्री बनाइदिए भने म चाहिँ के अरे आइफोन वितरण, बुढाबुढीलाई के भत्ता, कसलाई के भनेर यिनले चाहिँ योभन्दा अगाडि पनि यस्तै कुरा बोलेका छन्।
त्यो त
यिनले आइफोन बाँड्ने भनेका छन्।
होइन, त्यो त बदनाम गराउनको लागि टिकटकमा काटेर हालेको भिडियो हो होइन।
होइन होइन, त्यो भन्ने भने के हुन्छ भन्ने थुङ्गो जोडेका छन्। तर हिजो त ठाडै भनेका हुन् नि, किर्तिपुरमा डाँडामा ल्यापटप लिएर बस्यो भने 2 लाख 3 लाख 4 लाख किर्तिपुरमा जन्मेको मान्छे विदेश जानु पर्दैन, अन्त जागिर खोज्न जानु नि परेन।
हो त। यिनको 4 नम्बरको चाहिँ कति जनता
होइन, यो गगन थापाको क्षेत्रका जनताहरूले कति 2 लाख 3 लाख 4 लाख ल्यापटप समातेर बसेर कमाएका छन् कि छैनन् गगन थापालाई सोध्नु पर्यो क्या पहिला त।
के गरे होला
पहिला त यिनले आफ्नो क्षेत्रको यिनकै बस्ने टोलको मान्छेको हेरौँ न, कतिजना ल्यापटप लिएर छतामा बसेर चाहिँ 2 लाख 3 लाख 4 लाख कमाए त, त्यसको प्रमाण दिनु पर्दैन।
होइन?
झुटा आश्वासन दिएर जे पाए त्यो केपी ओलीले रेल ल्याएर चाहिँ पानी जहाज ल्याएर ल्याउँछु भने जस्तै भोट माग्नलाई उनले एकचोटि ढाँटे, केपी ओलीको सिको गरेर अहिले गगन थापा ढाँट्दैछन्। त्यस कारणले गर्दाखेरि यो स्पष्ट किर्तिपुरमा अस्ति मैले सुने क्या चुनावको प्रचार प्रसारको क्रममा, भुटानी शरणार्थी बन्नु छ भने काङ्ग्रेसलाई भोट देऊ, जापानी शरणार्थी बन्न मन लागेको छ भने तपाईँ एमालेलाई भोट दिनुहोस्, होइन भने तपाईँले काङ्ग्रेस र एमालेलाई भोट न किर्तिपुरमा बस्ने यही नेपाली नागरिक भएर बस्ने हो भने स्वतन्त्रलाई भोट दिनुहोस् भनेर स्वतन्त्र उम्मेदवारहरू भोट मागिरहेका छन्। मलाई बहुत घत लाग्यो के, तर एउटा विडम्बना, स्वतन्त्रहरू पनि एक ठाउँ रहन सकेन, 11 जना रे, 10 तपाईँको 9 जना पार्टीका चाहिँ उम्मेदवार, 11 जना स्वतन्त्र।
तर सुन्नु, स्वतन्त्र
अब स्वतन्त्र पनि कस्तो रहेछन् भने स्वतन्त्र पनि 5-7 जना, सुन्नु न, 5-7 जना स्वतन्त्र चाहिँ यो काङ्ग्रेस एमाले उठाएर रहेछन्।
बालन स्वतन्त्र, हर्क स्वतन्त्र,
कोही काङ्ग्रेसको उम्मेदवार, कोही एमालेको क्या।
डमी स्वतन्त्र।
अब त्यो स्वतन्त्रको भिडमा अरू पनि स्वतन्त्र जुटाइदिएर त्यो स्वतन्त्रको माहौलै बिगारिदिउँ भनेर।
सुन्नु, अनिखेरि त्यो कान्तिपुरमा छापेको एउटा चिरकटो बोकेर प्रमाण छ प्रमाण छ, माग फारम देखाइदिउँ, करोडको चाहियो कि अरबको चाहियो प्रमाण देखाइदिउँ भन्ने गगन थापाको माग फारम त अहिलेसम्म पनि बाहिर आएन होइन। तर त्यति धेरै बुलन्द आवाज उठाउने गगन थापा यत्रो मान्छे बेच्ने मन्त्रीलाई चाहिँ सरकारले भनौँ न कारबाही नै मुद्दै नचलाइकन रिहा गरिदिँदा चाहिँ अलिकति त बोल्नुपर्छ नि है।
होइन, उनीहरू सत्ता साझेदार हुन्।
सत्ता
होइन, काङ्ग्रेस र एमाले भनेको सत्तामा साझेदार, कमिसनमा साझेदार, भ्रष्टाचारमा साझेदार, फाइल लुकाउनमा साझेदार, प्रतिपक्ष थुन्नमा साझेदार।
ए प्रतिपक्ष थुन्न भने साझेदार।
सत्ता भागबन्डा भएपछि त सबै कुरा भागबन्डा हुने भयो नि त। बराबरीका हिस्सेदार, फेरि काङ्ग्रेस र एमालेको बराबरका हिस्सेदार हुन्। ठुलो पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी भनेको छ। मत पनि फेरि चाहिँ त्यस्तै त्यस्तै पर्सेन्टेज हेर्ने भने 26-27% भन्ने छ।
होइन, न कम्बोडिया काण्डमा बोले, न यत्रो मान्छे बेचे काण्डमा बोले होइन। यी गगन थापा र विश्वप्रकाश भन्ने पनि सुन्नु सुन्नु
अब यस्तो हो क्या, काङ्ग्रेसले कम्बोडिया काण्डमा नबोल्ने, जापान काण्डमा चाहिँ काङ्ग्रेस नबोल्ने, एमाले यो कम्बोडिया काण्डमा नबोल्ने
सुन्नु सुन्नु त्यो अलिकति एउटा उखान छ क्या, के गर्नेलाई भन्दा देख्नेलाई लाज भन्छन् नि, होइन?
हो त। बाटोमा यो गर्नेलाई भन्दा, सुसु गर्नेलाई भन्दा त्यो हेर्नेलाई लाज हो नि त।
देख्नेलाई लाज, देख्नेलाई हेर्नेलाई लाज भयो होइन। अनि हाम्रो मामा घरतिर चाहिँ के थियो भने नि, हामी केटाकेटी हुँदाखेरि अलि त्यो टाउको चाहिँ छोप्दो रहेछन् होइन, अनि पछाडि चाहिँ सबै गरेर बाटोमै गर्ने रहेछन् कि। अनि त्यो अब हामीलाई देख्नेलाई त लाज भयो हेर्नुहोस् होइन, त्यो त्यस्तै त्यस्तै भयो क्या।
लाज भयो।
अब यहाँ हेर्नुहोस् है, यहाँ सुन्नु न,
अब यसमा हामीले सुन, त्यो अवस्थामा हामीले कुरी कुरी भन्नुभन्दा बाहेक त उपाय छैन।
तर लाज पनि कति लजायो भने नि, तिनै महामन्त्री द्वय विश्वप्रकाश शर्माले सङ्घीय संसद भवन अगाडि बसेर यो त सहकारी बन्धु गठबन्धन हो भनेर बोले होइन, हो नि, सुन्नु भएको छ नि?
हो त। हिजो
सहकारी बन्धु गठबन्धन भन्ने तिनी काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश अहिले कहाँ हरायो त हेर्नुहोस् त।
अहिले गिरिबन्धुको चिया खाएर सँगै चाहिँ चिया खाएर बसिरहेछन् यिनीहरू, काङ्ग्रेस र एमाले त
यत्रो होइन, यत्रो बेच्नेलाई भन्दा बेचिनेलाई मुद्दा चल्दाखेरि यो लोकतन्त्र हुन सक्दैन है भनेर बोल्नु पर्दैन। लोकतन्त्रको यिनीहरू खुब हिमायती भन्छन् नि त, बोल्नु पर्दैन अहिले?
होइन। नेपालमा त कहाँ लोकतन्त्र छ भने लोकको हित हुने तन्त्र हुन्छ, प्रजातन्त्र छ भने प्रजातन्त्रको हित हुनु पर्यो, जनताको हित हुनु पर्यो।
अलिकति पनि त लाज लाग्दैन?
यहाँ त यो त नेतातन्त्र हो, भिडतन्त्र हो होइन। नेतालाई कानुन नलाग्ने नेता हुन् नि त। अहिले जापान काण्डमा मुछेका त नेता हुन् नि त, त्यो पनि सत्ता पक्षका पार्टीका नेता, उनीहरूलाई कानुन लाग्दैन। भुटानी शरणकान्तिमा नेतै नेता छन्, नलाग्ने। बाल मन्दिरमा नेता मुछिया छन्, मुद्दा नलाग्ने। छाया सेन्टरमा नेतै छन् होइन। यता चाहिँ तपाईँको बाँसबारी सासबारी, अब यी सबै फाइल क्लोज भयो क्या। अब यिनीहरूले के भनेको थिए, संविधान संशोधन गरेर नयाँ व्यवस्था प्रणाली, निर्वाचन प्रणालीको पनि संशोधन गरेर अब हामी देशलाई चाहिँ अगाडि चाहिँ एकदम चाहिँ तीव्र गतिमा, विकासको गतिमा अगाडि लान्छु भनेको भनेर गठन भएको सरकार आज हालत देखिहाल्यो नि। आफ्ना चाहिँ भ्रष्टाचारका काण्डहरू लुकाउने यो विगत केही पनि होइन। यो चाहिँ अन्तिम बेलामा यो कुबुद्धि पलाएको यिनीहरूको अन्त्येष्टि। यो पार्टी, अहिलेका सत्ता, अहिलेका सरकार, अहिलेका नेता, यो व्यवस्थाको यो अन्तिम घडी हो, अन्तिम भोज हो, अहिले नै हो। जति खाने खाऊ, गरी खाऊ होइन, लुटेर खाएकै छन्, लुटी खाऊ। अब यिनका दिन धेरै टाढा छैन। यिनले आफ्नो सत्ता र यो व्यवस्थाको आयु आफै लम्ब्याउँदैछन्। यसमा हामीलाई केही पनि भन्नु छैन। हामीले चाहिँ राम राम भन्ने हो, काँध थाप्न सकिँदैन, सुधार्न सकिँदैन।
अब रवि के पूर्वपक्षको लागि थुनामै जाने हो नि त? अहिलेसम्मका आएका प्रमाणहरू हेर्दाखेरि तपाईँले त धेरैवटा यस्ता केसहरू हेरिसक्नु भएको छ।
होइन, मुद्दाको परिवेश अहिलेको चाहिँ के भन्दा सहकारी ऐनका कुरा, यो सङ्गठित अपराधको जुन अहिलेसम्म नेपालका भएका नजिर, कानुन व्यवस्था, सम्पत्ति शुद्धिकरण यावत कुराहरू छ। सम्पत्ति शुद्धिकरणको विषय मलाई थाहा भएन। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण भने चाहिँ उनको सम्पत्ति कति छ के छ त्यो चाहिँ राज्यले हेर्ने कुरा हो। फेरि उनको मात्र हेर्नुपर्छ भन्ने चाहिँ उनलाई चाहिँ अलग्गै कानुन लागू हुने त होइन होला। रविको लागि मात्रै छुट्टै कानुन, रविको लागि मात्रै छानबिन समिति, रविको लागि मात्रै सम्पत्ति शुद्धिकरण, अनि बाँकी नेताहरूको के त? रविको भन्दा 100 गुणा त बढी त चाहिँ यो चाहिँ अहिलेका चाहिँ सत्ता गठबन्धनका काङ्ग्रेस एमालेका नेताहरूको होलान्। तिनका सम्पत्ति छानबिन गर्नुपर्ने कि नपर्ने, अहिलेसम्म भएका उच्च पदस्थ अधिकारीको गर्नुपर्ने कि नपर्ने, होइन? सम्पत्ति छानबिन सबैलाई लागू हुनुपर्छ, यसमा मेरो रिजर्भेसन छैन। जब सहकारी ठगीको त दूर दूर एउटा साइनो नै भएन, त्यसमा सङ्गठित अपराधको कतै सिक्वेन्स छ कि भन्दाखेरि अब 40 दिनमा सङ्गठित अपराध यो कर्मले, यो सङ्गठनले, यो प्रक्रियाले चाहिँ यो भएको रहेछ भनेर अनुसन्धान गर्न नसक्ने, 40 दिन खोजी मेली गर्दाखेरि त्यो पनि एक वर्ष पहिल्यै अनुसन्धान भएको कुरो, एक वर्ष 40 दिन अनुसन्धान गर्दा नि यिनीहरूले पत्ता लाउँदैनन् भने, यिनीहरूले प्रमाण प्राप्त गर्दैनन् भने त्यो एउटा चिरकटो देखाउँदै रविलाई कति दिन थुन्ने? यिनका हातमा सत्ता छ, 60 दिन भनेका छन् होइन, त्यो पनि व्यतीत हुन लाग्यो। सहकारी सम्बन्धी यिनले आकर्षित हुने चाहिँ 24 दिनको म्याद त गइ नै हाल्यो होइन। अब यिनले चाहिँ यही चुनावलाई चाहिँ चुनावसम्म चाहिँ यसो राखेर अब चितवनमा नि हाजिर गराउलान्। अझै चाहिँ यिनीहरू चाहिँ के भन्दाखेरि अलिकति प्रतिशोधै अझै बढ्यो भने, अझै यिनीहरूको बिच टसल बढ्यो भने फेरि चाहिँ वीरगञ्ज लाने होला। त्यो वीरगञ्जमा पनि चाँडै पक्राउ पुर्जी गरेर एकैचोटि गरिदिए हुँदैन भने, अथवा यो 5वटा जिल्लाको फाइल एकै ठाउँमा बसेर सङ्गठित अपराधमा अनुसन्धान गर्ने हो भने, सम्पत्ति शुद्धिकरण अपराध गर्ने हो भने यो 5 ठाउँ डुलाउनै पर्दैन क्या। त्यो 5वटा जिल्लाको फाइल एकै ठाउँमा मगाएर हेर्दै हुँदैन भने।
के भन्छ होला यो यस्तो पाराले देश?
यो त के भन्दाखेरि कसैलाई यो ठुलालाई चैन, ठुला अपराधीहरू चाहिँ उम्किने, सत्ता पक्षका नेता कार्यकर्ताहरू सबै संरक्षित हुने, अनि सानालाई चाहिँ ऐन हुन्छ, सानालाई कानुन हुन्छ कि दुई थरी कानुन बनाऊ न त, भिआइपीलाई कानुन नलाग्ने बनाऊ। भिआइपीले त ट्राफिक लाइट त को चाहिँ रातो बत्ती बल्या बेला त पालना गर्नु नपर्ने रहेछ, ट्राफिकले समाउँदैन। हेर्नुहोस्, नेपालमा एउटै केस मैले देखाएको छैन
होइन यस्तो हुँदो रहेछ कहाँ भिआइपी आउँदाखेरि त बत्ती त होइन आफै निभाइदिँदो रहेछ ट्राफिकले।
त्यो रातो बत्ती ट्राफिकले निभाइदियो, उनीहरूलाई कानुन लागेन के?
त्यो सेटमा के के
भिआइपीलाई यिनीहरूलाई रातो बत्ती बले पनि ट्राफिकले हात हल्लाएर बिदा गर्छ, नभए बत्ती नै निभाइदिन्छ। एउटा ट्राफिक लाइट त पालना नगर्ने, एउटा ट्राफिक नियम पालना नगर्ने, अनि जे पायो बोल्न पाइने, भोट माग्ने बेला चुनाव, यिनीहरूलाई त यो चुनावमा बोलेका कुरा पुरा गरेन भने ठगीमा मुद्दा चलाउनुपर्छ। यो अब सबको हिसाब किताब राखेर 2 लाख 3 लाख 4 लाख रुपियाँ दिन्छु भने होइन, तैँले रेल ल्याउँछु भने होइन, तैँले पानी जहाज ल्याउँछु भने होइन, ग्यासको पाइप कहाँ जोडियो भनेर यो त ठगी हो नि, बोलीले ठगी हो नि। झुट्टा आश्वासन दिएर, झुट्टा प्रचार गरेर, झुट्टा बोली बोलेर भोट मागेर भोलि त्यो कुरा पुरा नगर्नु भनेको ठगी हो कि होइन?
एकदमै हो नि।
अनि यिनीहरूले अरूलाई ठगी मुद्दा लाउने, यिनीहरूले अरूलाई चाहिँ बोलीमा लगाम गर्ने, वाक स्वतन्त्र, नेपाली जनताको वाक स्वतन्त्र यिनले दिएको हो, नेपाली जनताले लिएर ल्याएको हो नि।
ल सर,
यिनलाई त जनताले सर्भेन्ट अफ पिपुल, जनताको सेवक बनेर काम गरेर पठाएको हो। तिमीहरू मालिक, खबरदार मालिक बन्न खोज्यौ भने, निरङ्कुश बन्न खोज्यौ भने, शासक बन्न खोज्यौ भने यिनीहरूलाई नेपाली जनताले आफ्नो सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले आफ्नो सार्वभौम सत्ता, आफ्नो अधिकार आफ्नो हातमा लिएर यिनीहरूलाई त्यो ठाउँबाट जुरुक्क उचालेर चाहिँ यिनका ठाउँमा चाहिँ भोलि घिसार्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। यो देश अब अन्तिम एकदम चाहिँ निष्कर्षमा पुग्दैछ। भोलि यही नेताहरूको यही पारा हो भने यिनीहरूलाई चाहिँ भोलि बङ्गलादेश र श्रीलङ्काको अवस्था नआउला भनेर भन्न सकिँदैन। चेतना भए
सहकारी ठगै रहेछन् है रवि लामिछाने। चेकै बाहिर हेर्नुहोस्, कान्तिपुरले छाप्यो, 3 दर्जन चेक छ भन्दैछ कान्तिपुर होइन।
होइन, सहकारी ठग होइनन् भनेर यो सरकारले पुष्टि गरिसक्यो। ठग हो होइन, ठग होइनन् भनेर। सहकारी ठगीमा तपाईँको 24 दिनभित्र मुद्दा ल्याउनुपर्छ सहकारी ऐन अन्तर्गत।
सहकारी ठगीमा
सहकारी ऐन अन्तर्गत मुद्दा ल्याउने हो भने, सहकारीको मुद्दा चलाउने हो भने, सहकारी ठगीको मुद्दा चलाउने हो भने त 24 दिनमा ल्याउनु पऱ्यो नि। अरू सहकारीको मुद्दा यत्र बग्रेल्ती छैनन् र भने हजारौँ सहकारीको मुद्दा चलिरहेछन् होइन। 12-15 दिनदेखि 22-24 दिनसम्म त्यो बिचमा त ल्याइहाल्छ
होइन, सम्पत्ति शुद्धिकरण र तपाईँको सङ्गठित अपराध पनि त चलाउने भन्दैछन् नि त।
होइन। अब सहकारी ठग होइन रहेछन् भन्ने पुष्टि भयो, किन भन्दा समयमा मुद्दा ल्याइएन।
होइन त्यत्रो चेक
फेरि यो सहकारी ठगी किन पनि होइन, सहकारीको मुद्दा किन होइन भन्दा यो सहकारी ठगीको मुद्दा त एक वर्ष अगाडि नै चलेको हो नि यो विषयमा होइन। चाहे त्यो पोखराको कुरा गरौँ अथवा बुटोलको कुरा गरौँ, अब यहाँ चितवनको कुरा आइरहेछन् होइन, केही नयाँ ठाउँमा बाहेक यो विषयमा यिनै सहकारी सञ्चालक विरुद्ध एक वर्ष अगाडि छानबिन भएर सहकारी मुद्दा चल्दै आयो होइन। त्यसमा रवि लामिछानेलाई त्यतिखेर मुद्दा चलाइएन, यसको अर्थ प्रमाण त पुष्टि भएन। अहिले पनि केही छ कि भनेर छानबिन गर्दा त्यो भेटिएन। त्यो नभेटिएपछि थपिएको हो नि त। सहकारी मुद्दा नचल्ने भयो, सहकारीमा ऋण लिएको पनि देखिएन, सहकारीको सदस्य पनि देखिएन, सञ्चालक पनि देखिएन। अब के गर्ने त भन्दा अब सम्पत्ति शुद्धिकरणको टपिक थपेर हुन्छ कि अथवा सङ्गठित जोडेर हुन्छ कि होइन आदि इत्यादि लगाएर यो चाहिँ यो अहिले चुनाव नसकुन्जेल चाहिँ रविलाई राख्नुपर्छ है, छोडिहाल्न हुँदैन भनेर राखेको। अब चुनाव पनि अब प्रचार प्रसारको समय सिद्धियो, मौन अवधि सुरु भयो। अब यो चुनाव भोटिङ, अब भोटिङको लागि खासै फरक पनि पर्दैन। अब चितवन अझै बाँकी छ, फेरि अझै थुन्नु पर्यो भने यो 2-4 दिन लम्ब्याउनु पर्यो भने बाँकी छ सानो पाइला के अरे चाहिँ जीबी राईको अर्को सहकारी, जहाँ जहाँ जीबी राईको सहकारी छ त्यहाँ त्यहाँ रवि लामिछानेलाई एकपटक पुर्याउने भनेपछि त 5 जिल्ला 5 मुद्दा 5 जिल्ला घुमाउने चाहिँ यिनीहरूको रणनीति हो। अब 4 जिल्लामा पक्राउ पुर्जी आइसक्यो। यो जति जताबाट छानबिन गरे नि, तलबाट गरे नि, माथिबाट गरे नि, दायाँबाट गरे नि, बायाँबाट गरे नि, पोखराको सहकारीमा छानबिन गरे नि, बुटौल गरे नि, काठमाडौँ ल्याए नि, चितवन नि, कुरो त एउटै हो विषयवस्तु।
होइन सर, तपाईँ जतिको अधिवक्ता मान्छेले होइन अब यसरी बायस भएर बोल्न मिल्दैन। मैले अस्ति वरिष्ठ अधिवक्ताहरूको अन्तर्वार्ता हेर्दै थिएँ, उहाँहरूले भन्नुभएको छ यो चेक काटेको त बलियो आधार हो, चेक काटेकै आधारमा सहकारीमा त उनको संलग्नता रहेछ है भन्ने त पुष्टि भयो। प्रत्येक ठगले के भन्छ भने यो चेक कसरी काटियो मलाई थाहा हुँदैन भन्छ, यो रेडिमेड जवाफ हो, त्यसकारण रवि त फस्ने भए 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 भनेर बोला सुने।
होइन, किन रविले काटेको चेक सटै भएन र? सटै भएन भने चेक अनादर होला, ब्याङ्किङ कसुर होला, ठगी आकर्षित होला, होइन? त्यसबाट त पेमेन्ट पायो होला नि त्यो चेक पाउनेले,
त्यही भएर त मुद्दा चल्दैछ त उनमाथि।
होइन? पेमेन्ट पायो। अब कम्पनीको कुनै पनि प्रबन्धकले अथवा कुनै पनि कम्पनीले दिएको चेक होइन, त्यो सहकारीमा दिएको चेकको कुरा गर्नुभयो तपाईँले, होइन?
हो त, सहकारीको ऋण तिर्न चेक दिने अनि सहकारीको पैसा कहाँ कहाँ गयो थाहा छैन भन्ने त।
सुन्नु न, एउटा होइन, यसरी बुझाउन हामी, सुन्नु, अब ग्यालेक्सी टिभीले, त्यो कम्पनीले, गोर्खा मिडियाले होइन सहकारीलाई चेक दियो होला, अनि कुनै चाहिँ व्यक्तिलाई तलब खाना चेक दियो होला, अथवा कसैलाई चाहिँ तरकारी पसलमा भुक्तानी गर्यो होला, कुनै चेक चाहिँ 1-2 लाख दारू पसलमा पनि कहिलेकाहीँ सभा सम्मेलन हुन्छन् होइन, दारू पानी हुन्छ, त्यहाँ पनि चेक दियो होला। अब त्यो कुनै ठाउँमा चेक दियो भने अथवा त्यो चेक दिएको ठाउँमा सटै भएन भने चाहिँ मुद्दा चल्ने भयो। त्यो चेक दिँदैमा होइन तिमीले यो चाहिँ त्यो तिमीलाई चाहिँ अब सङ्गठितमा लाग्छ, शुद्धिकरणमा लाग्छ भन्ने कुरा कहाँबाट आउँछ भनेको? कम्पनीले जोसुकैलाई चेक दिन सक्छ, जोसुकैलाई भुक्तानी भएन भने आऊ भुक्तानी पाइन भनेर। अब यसमा प्रसङ्ग के जोडिरहेका छन्, त्यो सहकारीको ऋण त तिर्दाखेरि त चेक त काटेर छ। ए बाबा, ऋण कसैको तिर्दियो भने त्यो चाहिँ अपराधी हुन्छ। आज कसैले बाउले लिएको ऋण छोराले तिर्दिन्छ, श्रीमतीले तिर्छ, अथवा एउटै कार्यालय भएकोले अर्को सञ्चालकले लिएको ऋण अर्को सञ्चालकले तिर्दिएला। यहाँ त के छ भने जीविराई नै जोडिएका हुन् सहकारीमा, जीविराई नै हुन् सहकारीका यी 5वटा सहकारी जहाँ जहाँ रविलाई डुलाउँदैछ, जीवीलाई ल्याएर डुलाउन नसक्ने लाछी सरकारले
तर तपाईँलाई
अनि रविलाई ल्याएर सुन्नु, एउटा चाहिँ मानिलिउँ न, कुनै परिवारको एउटा सदस्यले, एउटा दाजुले, जेठो दाजुले चाहिँ ऋण लिएर चाहिँ कहीँबाट खाएछन् लिएछन्, त्यसको माइलो भाइ, साइलो भाइ, कान्छो भाइलाई लगेर पक्रेर लगेर राखेर तेरो दाइले लिएको ऋण तिर भन्न मिल्छ? अनि त्यसमा के जोड्यो भने तैँले एकपटक एउटा एक महिनाको त किस्ता तिर्दिएको रहेछस् नि, एकपटकको तिरेपछि अरू बाँकी पनि सबै तैँले तिर भनेर भन्न मिल्छ? त्यस कारणले यो सबै फाल्तु कुरा होइन। कसैको ऋण तिर्दिएको कारणले, कसैलाई चेक दिएको कारणले त्यो चेक साटिएन भने चाहिँ त्यसको दायित्व वहन गर्नुपर्छ। त्यो पनि चाहिँ आर्थिक लिएबिलिटी हो। चेकमा उल्लेखित रकम सटै हुनु पर्यो, त्यो भएन भने त्यसको दायित्व त्यो कम्पनी अथवा त्यो चेक काट्ने व्यक्तिले वहन गर्नुपर्छ। त्यो बाहेकका किन भन्दा यहाँ एउटै कम्पनीका सञ्चालक भए तापनि जीवी फरक व्यक्ति हुन्, रवि फरक व्यक्ति हुन्, छवि फरक व्यक्ति हुन्। फौजदारी मुद्दामा प्रति व्यक्ति प्रमाण पुर्याउनुपर्छ, प्रति व्यक्ति दायित्व हुन्छ।
अनि
कसले के के अपराध कर्म कुन कुन क्रिया गरेका हुन् त्यसको मात्रै जवाबदारी त्यो व्यक्ति हुन्छ। त्यसो भने त एउटा सरकारी कार्यालय, कुनै संस्थान, कुनै ठुला कम्पनीहरूमा सयौँ सञ्चालकहरू हुन्छन्। एउटा सञ्चालकले गरेको गल्ती अर्को सञ्चालकमाथि, एउटाले गरेको फौजदारी अपराध अर्को व्यक्तिमाथि चाहिँ थुपर्न पाइँदैन। यो फौजदारी कानुनको मान्य सिद्धान्त हो।
होइन, रवि लामिछानेमाथि पो त्यो भयो त। अन्त त अब टेरामक्स प्रकरणमा कर्मचारी मात्रै मुछिए होइन, तपाईँको विकल्प पौडेल मुछिए, हेर्नुहोस् अब त्यो निर्णय गर्ने खोइ अरू मान्छेहरू त मुछेका छैनन्।
होइन, यो देवानी दायित्वको विषय पनि होइन। ठगीका विषय, सङ्गठित अपराधका विषय, तपाईँको सम्पत्ति शुद्धिकरण चाहिँ प्रति व्यक्ति हुन्छ है, त्यो पनि सम्पत्ति शुद्धिकरणको विषय प्रति व्यक्ति हुन्छ। अब यो शुद्धिकरण भनेर एउटा हिजो उदाएको एउटा सञ्चारकर्मी एउटा राजनीतिक कर्ममा आउँदै गर्दा, नयाँ पार्टी र नयाँ विचार प्रस्तुत गर्दै गर्दा यी पुराना पार्टी र पुराना विचार भएका सत्ता र चाहिँ शक्तिमा रहेका व्यक्तिहरूले हिजोको दिनमा यिनै रवि लामिछानेलाई चाहिँ यही सरकार, यही केपी ओलीले उहाँले चाहिँ अपराध यो सहकारीमा कुनै गरेका छैन। अर्का चाहिँ पूर्व प्रधानमन्त्री 3 पटक भइसकेका व्यक्ति पुष्पकमल दाहाल प्रचण्डले पनि अपराध नगरेको भन्ने, यही प्रहरी प्रशासन जसले आज अनुसन्धान गरिरहेछ रविमाथि, यिनका प्रमुख अहिलेका चाहिँ वर्तमान प्रमुखले रवि लामिछाने लिए नदिएको कुरा पुष्टि आफै गर्ने। अनि यिनीहरूको साथमा हुँदाखेरि, यिनीहरूको सङ्गतमा हुँदाखेरि रवि चोखा भए, दुधले धोएका भए। आज रवि चाहिँ प्रतिपक्षमा जाँदै गर्दाखेरि सत्ता पक्षका रहेका सत्ताको चस्मा लगाएर सत्ताको उन्मादले, सत्ता र शक्तिको उन्मादमा अनि सत्ताको चस्मा लगाउने बित्तिकै प्रतिपक्षमा रहेका जति सबैलाई चाहिँ अपराधी देख्ने, सबैलाई चाहिँ यिनीहरूको दुश्मन देख्ने, यो त राजनीतिक प्रतिशोध बाहेक केही पनि होइन भनेर 99% जनताले बुझिसके त। अब कसले गर्ने? जनताभन्दा ठुलो चाहिँ के यो चाहिँ अनुसन्धान अधिकारी हो? देख्नु भएन अनुसन्धान कस्तो हुन्छ? आज जसले बयान लिँदैछ, तपाईँलाई हिजो जापानतिर मानव तस्कर भनेर गएका तस्करीमा मानव तिनीहरूलाई चाहिँ पैसा बुझाएर पीडित भएका उजुरकर्तालाई चाहिँ आज कस्टडीभित्र राखेको छ। अनि तस्करी गरेर सँगै लगेका भनेका डकुमेन्ट सेयरिङ भएको व्यक्ति भनेका चाहिँ छुटेर सरकारी वकिलले निर्णय गर्दैन भनेको, अदालत पनि जानु परेन।
त्यति यो त कस्तो अचम्म के, सुन्नु न, अब त के भयो नि, बाहिर देशमा कोही युवा युवतीहरू बेचिए भने तिनले आएर यहाँ उजुर बाजुर पनि नगर्ने भयो, किनभने त फेरि उनीहरू नै जाने भए फेरि किर्ते र सिर्ते भनेर ठगिने उनीहरू भए।
अब यहाँ हेर्नुहोस् न, हजारौँ मान्छेहरू चाहिँ गैर कानुनी रूपमा चाहिँ अरब कन्ट्रीहरूमा चाहिँ पुगेका छन्। हेर्नु है त, अरब कन्ट्रीमा चाहिँ होइन अलपत्र परेका छन्, एम्बेसीको शरणमा परेका छन्। अब त्यो खाडी देशबाट हजारौँ हजार युवाहरू भोलि फर्केर आएर म्यान पावरको विरुद्ध, एजेन्टको विरुद्ध, दलालको विरुद्ध, यिनै दलका नेता कार्यकर्ताको विरुद्ध, विशेष गरी सत्ता पक्षको नेता कार्यकर्ताको विरुद्ध है उजुर गऱ्यो भने ती पीडितलाई जेल हाल्ने भयो यो नजिरले त, यो व्यवस्थाले त। अनि जसलाई चाहिँ जो चाहिँलाई ल्याएर थुन्नुपर्ने, जो अपराध कर्ममा जोडिएका हुन् तिनलाई अदालत ल्याउनु नपर्ने रे। सुन्नु है, यदि चाहिँ झापाको चाहिँ ती चाहिँ के बल्लभ अधिकारी भन्ने कानुन मन्त्री होइन, प्रदेशका कानुन मन्त्री अपराधी थिएनन् भने, अपराध कर्ममा जोडिएका थिएनन् भने, मानव तस्करमा संलग्न थिएन भने 15-15 दिन किन ल्याएर थुनेको? निर्दोष थिए भने किन थुनेको? दोषी थिए भने प्रहरीले प्रतिवेदन दिँदा दिँदै, यहाँ प्रहरीले अनुमति दिए होइन है, अनुसन्धान अधिकारीले होइन है, सरकारी वकिलले कहाँ प्रतिवेदन गइसकेपछि सरकारी वकिलले निर्णय अदालतले गर्ने फैसला गर्ने हो। सरकारी वकिलले मुद्दा नचल्ने, त्यसो भए अदालत किन चाहियो? अदालतले म्याद थप्दै जाने, म्याद थप्ने बेला यिनीहरूलाई अदालतको आदेश चाहिने, पटक पटक अदालतको आदेशले म्याद थपेको होइन लीला बल्लभ अधिकारीलाई। अनि सरकारी वकिलले टुङ्गाइदिने किन?
त्यही त, मुद्दा चाहिँ किन नचलाएको?
सरकारी वकिल पनि सत्ता पक्षको, महाधिवक्ता, महाधिवक्ताको अन्डरमा चाहिँ सरकारी वकिल रहने
होइन, महान्यायाधिवक्ताको कार्यालयबाटै प्रेसर आएर त आज लेखेको छ त उसले नयाँ पत्रिकाले।
होइन। अब यो भन्नुहोस् न, यो त नजिर हो क्या? हामी त कानुन कर्ममा रहेका, न्यायालयसँग जोडिएका, कानुन व्यवसायमा संलग्न रहेका व्यक्तिले कुन चाहिँ नजिर प्रयोग गर्ने? सत्ता पक्षको नेता र कार्यकर्ता अथवा यी भिआइपीहरूको मुद्दा पर्यो भने सत्ता पक्षको जति सरकारी वकिलले मुद्दा नचल्ने भनेर निर्णय गरिदिने, प्रतिपक्षका जति ल्याएर अनि जब दोषी निर्दोषी सबैलाई ल्याएर अनि ल्याएर थुन्ने, अनि तिनलाई मात्रै मुद्दा चल्ने। यो त के भयो भने हिजै भनिसकेको छ, यो सरकार कुन जगमा बन्यो भन्दाखेरि भ्रष्टाचारीलाई रातारात धरपकड भएपछि भुटानी शरणार्थी काण्ड जोगाउन र जापान काण्ड जोगाउन, यिनीहरूले गरेका अपराध कर्म जोगाउन, गिरिबन्धुको चाहिँ फाइल बन्द गर्न। अब हेर्नु त, सरकार परिवर्तन भयो, गिरिबन्धुको फाइल कहाँ हरायो? यो बाल मन्दिरको फाइल कता हरायो? बाल मन्दिरमा पक्राउ पूर्जी जारी भएको खोइ अहिलेसम्म मान्छे थुनेको
त्यो पक्राउ पुर्जी चाहिँ कहाँ पुग्यो सर साँच्ची?
हरायो। यो सत्ता परिवर्तन भयो, सत्ता पक्षको मान्छेलाई त यो पक्राउ हुँदैन नि। सत्ता पक्षको नेता र कार्यकर्तालाई जुनसुकै काम गरे पनि, जुनसुकै अपराधमा संलग्न गरे पनि उन्मुक्ति पाउने नयाँ अहिले चाहिँ प्रचलन सुरु भयो। त्यसकारण जनता के भनिरहेछन्, यो सरकारले, यो सरकारको उत्पत्ति नै, यो सरकारको गर्व नै जन्मिँदैखेरि यही अपराध कर्मलाई लुकाउन, ढाकछोप गर्नलाई, यो काण्डै काण्डको फाइल बन्द गर्नलाई फाइल खोल्छु फाइल खोल्छु भनेकाले यी रवि चिप्लिएका होइनन् भने, गृहमन्त्री गएको होइन, सरकार परिवर्तन भएको होइन। प्रचण्ड र रविको अलिकति केमिस्ट्री मिल्यो। प्रचण्ड पनि के भन्यो भने आफ्नै पार्टीका भए पनि लगेर थुन भने हो नि त प्रचण्डले त।
हो त।
थुनेका हो नि, माओवादीका नेता कार्यकर्तालाई लगेर थुनेनन्।
अब यहाँ त धनराज गुरुङ
अब यी अहिलेको सरकारले काङ्ग्रेस एमाले यी काङ्ग्रेस एमालेको नेता कार्यकर्ता थुना पर्दाखेरि अनि दबाब दिने, सत्ता पक्षकोलाई कानुनै नलाग्ने हो त।
हेर्नुहोस् न, धनराज गुरुङमाथि अनुसन्धान गर्ने सिआइबीका प्रहरी डिएसपी
अनि बोलाएर सोधपुछ गर्दा हुँदो रहेछ। सुन्नु न, होइन तपाईँले धनराज गुरुङलाई बोलाएर सोद्धा छानबिन गर्दा हुँदो रहेछ भने रवि चाहिँ सौताको छोरा हुन् भने उनलाई त बोलाएर छानबिन गरेर सोधपुछ गरेर प्रमाण पुगे मुद्दा चलाउँदा भयो, ल्याएर थुन्दा भयो।
कहाँ डिएसपी सरुवा गऱ्यो भने
अब प्रमाणै नपुग्ने मान्छेलाई अपराधै सुन्नु नपुगेको ठाउँमा आधारै नभएको कारणै नभएको मान्छेलाई यो 5वटा जिल्ला त के सातै प्रदेश घुमाए पनि केही नहुने भयो भने अब यही चुनावसम्म थुन्नु थियो उनीहरूलाई। चुनावमा फेरि बाहिर आउलान् र भनेर अब यो के अरे यो अस्ति दुर्गा प्रसाई पनि यो चुनावको आसन्न चुनावमा फेरि चाहिँ जालान् भनेर झन्डै हर्क साम्पाङलाई थुन्देला कि भन्ने पो डर भयो त। बालेनमाथि त यिनीहरूले त पटक पटक प्रहार गरिरहेछन्। नयाँ भनेपछि त यिनीहरूलाई देख्नै नहुने भयो, नयाँ विचार सुन्नै नसक्ने, युवाहरू देख्नै नहुने, यिनीहरूको भाग खोज्ने भयो भने डर लागेको हो कि? उनीहरूसँगै सत्तामा साझेदारी गरिदिँदाखेरि चोखो है होइन, यही रवि लामिछाने होइन, यिनै थिए होइन राजसभाको चाहिँ सभापति हिजो पनि यिनै होइनन् भनेको।
हो त।
यिनैको सत्तामा हुन्जेल, यिनको साथमा हुन्जेल उनी चोखा भए। पटक पटक यी सबै नेताहरूले बोलेका हुन् नि, प्रहरी प्रमुखले नि बोलेका, पूर्व प्रधानमन्त्रीले बोलेको, वर्तमान प्रधानमन्त्रीले बोलेको, यही केपी ओलीले बोलेको। हिजो चाहिँ उनीहरूको साथमा हुँदा यिनी दुधले धोएको चाहिँ निर्दोष भए, यिनी नै मञ्चमा कुर्लिन्थे, सांसदमा बोलेको कुरो होइन भने अन the record छ त सांसदमा। अनि आज चाहिँ प्रतिपक्षमा हुनासाथ सत्ता पक्षले प्रतिपक्षलाई ल्याएर थुन्ने, के यो चाहिँ पाकिस्तान बनाउन खोजेको? पाकिस्तानमा सत्ता परिवर्तन भयो कि जतिसुकै राम्रो प्रतिपक्ष भए पनि विपक्षी भए पनि ल्याएर थुनिदिने, इमरान खान जस्ता मान्छेलाई पनि थुन्ने, यो त देखिएको छ नि। नेपालको अहिलेको न्यायालय, अहिलेको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यो सोलो डोलो यो अहिले चाहिँ के भन्दाखेरि काङ्ग्रेस र एमालेको कब्जामा। अनि यो यी काण्डै काण्ड खोल्न लाग्यो भनेर यो अपराध कर्मलाई लुकाउनको लागि, ढाकछोप गर्नको लागि बनेको सरकार भएकोले अब नेपाली जनताले यो के भन्न थालिसक्यो भने सरकारले त मात्रै चाहिँ उच्च ओहदाका व्यक्ति, अपराध कर्म गरेका, तस्कर, यिनीहरूको मात्रै संरक्षक रहेछ त। नेपाली जनताको हितको लागि त यो सरकार बनेको पनि होइन, यसले काम गरिरहेको छैन, यो लक्षण पनि देखिँदैन। त्यसकारण अब यो चुनावसम्म, आसन्न चुनावसम्मलाई यो थुन्ने उनीहरूको रणनीति अब चितवन बाँकी छ क्यारे होइन। यिनीहरूले सम्भवतः अब केही लम्ब्याउनु पर्यो।
कहाँ हुनुहुन्छ तपाईँ?
फेरि
चुनावसँग भन्नुहुन्छ, यो स्थानीय चुनावसँग भन्नुहुन्छ, के अरे उपनिर्वाचनसँग? यहाँ मैले सुनेको त 84सँगै थुन्ने योजना छ भन्छन्। अब
84सम्म यिनीहरूको 84सम्म यही सरकार रहँदैन, यो व्यवस्था चाहिँ रहला नरहला, यिनका यही कर्म यही हरकत उनीहरूले निरन्तरता पार्यो भने अहिलेको सरकारको चाहिँ जुन चाहिँ यो अहिलेको चाहिँ ऊ छ, हेर्नु न पर्सि चाहिँ त्यो यसो बिआरआईतिर गएर कि यिनीहरूले के उदण्डता मचाएर आउँछन्, त्यसपछि यो सरकार रहने नरहने यो भन्न थालिसके सरकारमै रहेका पार्टीहरू, यही दुईटा पार्टी मिलेर सरकार बनाएको छ, यही दुईटा पार्टीको बिचमा विचार मिलिरहेको छैन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ यो चाइना भ्रमण दायाँ बायाँ भनिरहेछन्, यही आसपासमा अब केही दिन मात्रै हो, त्यसपछि यसको सिनारियो यता निर्वाचन सकिन्छ, अर्कोतिर उता चाहिँ बिआरआईतिरको चाहिँ उद्दण्डता कहाँ के गर्छन्। त्यसपछि यिनले चाहिँ ठानेका छन् भने के भने हिजो हामीले महाकाली सन्धि गऱ्यौँ, कोशी गण्डक बेच्यौँ होइन, अहिले कुरा आइरहेछ, तपाईँले हेर्नु है त, बिप्पाको कुरा आइरहेछ, अर्कोतिर चाहिँ के अरे यो चाहिँ कर्णालीतिर कहाँ कहाँ कुन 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 साटफेर कुन कुन सम्झौता गरिसक्यो अरे दक्षिण दाहिना बनाउनलाई। यो कुराहरू अहिले दिनमा एउटा कुरो रातमा एउटा कुरो आइरहेछ। यिनीहरूको धेरै दिन यिनीहरूले यही हरकतको निरन्तरता दिने हो भने, यो धरपकडलाई निरन्तरता दिने हो भने, नयाँ शक्तिसँग पौठे जोरी खेल्ने हो भने, हर्क बालेनसँग पौठे जोरी खेल्ने हो भने यिनीहरूको सत्ता भनेको तपाईँले 84सम्म थुन्ने त कुरै छाडिदिउँ, 84सम्ममा चाहिँ यिनीहरू गएर त्यो ठाउँमा, त्यो थुनिने ठाउँमा चाहिँ सही छानबिन गर्यो भने त्यो नपर्लान् भनेर भन्न सकिँदैन। अहिलेमा सत्तामा भएका र पद र ओहदामा भएको व्यक्ति चाहिँ त्यो 84मा त्यो ठाउँमा अदली बदली हुने चाहिँ लक्षण छ।
होइन, हस्, thank you.
हस्, धन्यवाद।